कि हामीले परमेश्वर प्रति चाहिँ कसरी प्रेम देखाउन सक्छौँ अथवा परमेश्वर प्रति चाहिँ हामीले हाम्रो प्रेम चाहिँ कसरी प्रकट गर्ने त है। परमेश्वरसँग चाहिँ हामीलाई प्रेम हामी गर्छौँ भन्छौँ है, हामीले सबैजनाले भन्छौँ प्रार्थना गर्दा प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छौँ, हामी सबैजनाले भन्छौँ नि है, म परमेश्वरलाई यति धेरै प्रेम गर्छु भन्ने सबैलाई भन्छौँ। अनि त्यसै गरी हामीले प्रेम त गर्छौँ भन्छौँ मुखले, तर विशेष गरी हामीले परमेश्वरप्रति चाहिँ हाम्रो प्रेम चाहिँ कसरी प्रकट गर्ने त, परमेश्वरले चाहिँ हाम्रो प्रेम कसरी देखाउन स्वस्थ राख्नुभयो। अनि छैटौँ दिनसम्म चाहिँ हाम्रो सम्पूर्ण कामहरूमा प्रभुको निगाह र सुरक्षा हामी माथि राख्नुभयो। त्यसको लागि परमेश्वरलाई चाहिँ विशेष गरी धन्यवाद र आदरणीय पास्टर लगायत सञ्चालिका दिदीलाई पनि विशेष धन्यवाद दिन्छौँ। अनि यो समय सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। अनि यो सुन्दर दिन फेरि पनि परमेश्वरले हामीलाई दिनुभयो। हामी सबैजना स्वस्थ छौँ, आमेन। सबैजना स्वस्थ छौँ, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी यो छोटो वचनलाई हेर्नेछौँ, धेरै लामो चाहिँ छैन, सबैजना चाहिँ शान्त भएर सुनिदिनु होला। केवल हाम्रो जीवित वचन परमेश्वरको वचन चाहिँ सत्य छ अनि परमेश्वरको वचन चाहिँ हाम्रो प्रेम पत्र पनि हो। त्यसै कारण हामी वचनलाई सुन्नेछौँ। आजको विषय चाहिँ हामीले चाहिँ परमेश्वरप्रति चाहिँ कसरी प्रेम प्रकट गर्न सक्छौँ अथवा परमेश्वरप्रति चाहिँ हामीलाई प्रेम कसरी देखाउन सक्छौँ भन्ने विषयमा हामी हेर्दैछौँ। तर परमेश्वरको जीवित वचन चाहिँ हामीलाई सुन्नै पर्छ, किनकि परमेश्वरको वचन चाहिँ सत्य छ। अनि परमेश्वरको वचनले भनेको कुराहरू चाहिँ हामीलाई बिस्तारै हाम्रो जीवनमा चाहिँ पालन पनि गर्नुपर्छ। आमेन। त्यसै कारण वचनलाई चाहिँ सुन्नुहोला, कृपया म यो अनुरोध गर्न चाहन्छु। अनि आजको वचन चाहिँ विषय छ कि हामीले परमेश्वरप्रति चाहिँ कसरी प्रेम देखाउन सक्छौँ अथवा परमेश्वरप्रति चाहिँ हामीले हाम्रो प्रेम चाहिँ कसरी प्रकट गर्ने त है। परमेश्वरसँग चाहिँ हामीलाई प्रेम हामी गर्छौँ भन्छौँ है, हामीले सबैजनाले भन्छौँ प्रार्थना गर्दा प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छौँ, हामी सबैजनाले भन्छौँ नि है, म परमेश्वरलाई यति धेरै प्रेम गर्छु भन्ने सबैलाई भन्छौँ। अनि त्यसै गरी हामीले प्रेम त गर्छौँ भन्छौँ मुखले, तर विशेष गरी हामीले परमेश्वरप्रति चाहिँ हाम्रो प्रेम चाहिँ कसरी प्रकट गर्ने त, परमेश्वरले चाहिँ हाम्रो प्रेम कसरी देखाउन सक्छ त, मुखले मात्र नभएर हाम्रो व्यवहारदेखि लिएर हामीले गर्ने हरेक कुराहरूबाट चाहिँ परमेश्वरलाई प्रेम चाहिँ देखाउन सक्छ। आमेन। त्यसै कारण हामी इक्जाम्पल उदाहरणको लागि हामी हेर्ने हो भने यदि कुनै मानिसले चाहिँ म तिमीलाई एकदम माया गर्छु है, प्रेम गर्छु है भन्यो भने मुखले मात्र भन्दा हामी पट्याउन सक्दैनौँ नि है, किनकि हामीलाई व्यवहारमा देखाउन चाहिँ आवश्यक पर्दछ। जब व्यवहारमा देखिन्छ तब हामीले चाहिँ मलाई चाहिँ माया गर्दो रहेछ भन्ने हामी त्यसमा के गर्छौँ, विश्वास राख्छौँ। यदि मुखले मात्र म तिमीलाई माया गर्छु भन्छ भने हामीले, अथवा म उसलाई माया गर्छु भन्छ, हामीले मुखले मात्र भन्छौँ, तर व्यवहार चाहिँ हाम्रो कस्तो हुन्छ, त्योसँग पुरै रिसाएको हुन्छ। अनि त्योसँग चाहिँ के हुन्छ, झन् हामी चाहिँ के हुन्छ, अमेलता हुन्छ अनि मन मुताबका हुन्छ। अनि मुखले मात्र माया गर्छु भनेर हुँदैन है। त्यसै कारण हामीले पनि परमेश्वरले त हामी भन्छौँ मुखले चाहिँ म एकदमै परमेश्वरलाई चाहिँ माया गर्छु, प्रेम गर्छु भनेर हामी हरेक दिन भनिरहेका हुन्छौँ, तर पनि हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो व्यवहारबाट, हाम्रो हरेक बोल्ने अनि हाम्रो चालचलन हरेक कुराबाट नि के हुनुपर्छ, परमेश्वरलाई चाहिँ प्रेम प्रकट गरेको चाहिँ हुनुपर्दछ। अनि पहिलो कुरामा चाहिँ हामी हेर्छौँ कि कसरी परमेश्वरलाई हामी प्रेम देखाउन सक्छौँ त, अथवा कसरी परमेश्वरप्रति चाहिँ हामीलाई प्रेम प्रकट गर्न सक्छौँ भन्ने विषयमा। अनि पहिलो कुरामा छ कि परमेश्वरले चाहिँ हामीप्रति गर्नुभएको अथवा हाम्रो खातिर गर्नुभएको सबै कामहरूको निम्ति उहाँलाई धन्यवाद चढाएर हामी के गर्न सक्छौँ, प्रेम देखाउन सक्छौँ। पहिलो कुरामा जब परमेश्वरले चाहिँ हाम्रो खातिर गर्नुभएको त्यो काम, पहिलो कुरामा चाहिँ परमेश्वरले चाहिँ प्रत्येकको जीवनमा चाहिँ काम गर्नै भएको छ क्या। हामी सबैजना जतिजना यहाँ छौँ, मेरो जीवनमा पनि प्रभुले अलग्गै काम गर्नुभएको होला, हजुरको जीवनमा, प्रत्येकको जीवनमा चाहिँ परमेश्वरले चाहिँ काम चाहिँ गर्नुभएको छ। अनि जब हामीले त्यो काम सम्झन्छौँ, परमेश्वरले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएको त्यो कामहरूलाई सम्झन्छौँ नि, उहाँलाई धन्यवाद दिन मनपर्छ, मनपर्छ कि पर्दैन भन्नु त? जब हामी एकदमै कुनै समय इक्जाम्पल उदाहरणको लागि हामी निराश हुन्छौँ, कुनै समय हामी एक्लो भएको महसुस हुन्छ, कसैले वास्ता नगरेको है, एकदमै निराश, मर्नु कि बाँच्नु भन्ने त्यो अवस्थामा हुँदाखेरि के हुन्छ, परमेश्वरको वचन अथवा परमेश्वरको त्यो मधुर आवाज त्यहाँबाट आउँछ कि नडराऊ, तिमीहरूको साथमा चाहिँ म छु भन्ने त्यो आवाज आउँदाखेरि हामीलाई के हुन्छ, मर्नु होइन तर बाँच्न मनपर्छ। आमेन।
हामीलाई निराश होइन, तर के हुनु मनपर्छ? खुसी हुन मनपर्छ। ओ मानिसले जे भन्नुहोस्, तर पनि के हो, हामीले बनाउनु हुने परमेश्वरले चाहिँ हामीलाई यति धेरै सुन्दर तरिकाले रच्नुभयो। त्यसकारण हामीलाई परमेश्वरलाई चाहिँ धन्यवाद दिन मनपर्छ। आमेन। अनि विशेष गरी पहिलो कुरा त जब हामीले चाहिँ हाम्रो जीवनमा हामी पापीहरूको लागि चाहिँ के गर्नुभयो, परमेश्वरले आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो खातिर मर्नको लागि चाहिँ पठाउनु भयो। यो चाहिँ अति ठुलो कुरा है। हामी चाहिँ पापमा डुबिरहेको अवस्थाहरूमा हामी अहिलेको यो समय सोच्ने हो भने परमेश्वरले आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो लागि नपठाउनु भएको भए चाहिँ हामी यतिखेर कस्तो अवस्थामा हुन्थ्यो होला, सोच्नुहोस् त, एकछिन चाहिँ कल्पना गर्नुहोस्। मलाई चाहिँ कहिले कस्तो एकदमै सोच्दै गर्दा चाहिँ कस्तो लाग्छ भने येशू ख्रीष्टले चाहिँ हाम्रो पापको लागि चाहिँ त्यो कलवरी क्रुसमा नमर्नु भएको भए है, त्यो 39 कुर्राको चोटहरू नखानु भएको भएदेखि चाहिँ है कस्तो पापमा हामी फसिरहेका हुन्थ्यौँ होला। अरूले जस्तै हामी मूर्ति पूजामा ढोगी बस्थ्यौँ होला है, हामी अरू जस्तै व्यभिचार गर्दै हिँड्थ्यौँ होला, कति नराम्रो कामहरू गर्दै हिँड्थ्यो, बिग्रिँदै हिँडिरहेको हुन्थ्यो होला। मैले कहिले कसो सोच्दै गर्दा त्यस्तो सोच्छ अनि परमेश्वरले गर्नुभएको, हामीप्रति गर्नुभएको त्यो प्रेमलाई अनि हामी पापीहरूको लागि मर्नुभएको त्यो कलवरीको क्रुसलाई सम्झेर चाहिँ एकदमै धन्यवाद दिन मनपर्छ। त्यसकारण परमेश्वरलाई चाहिँ धन्यवाद दिन चाहिँ नभुल्नुहोस्। हामीले चाहिँ जब हामी हाम्रो कामहरूबाट परमेश्वरले गर्नुभएको हरेक कुराबाट अनि धन्यवाद दिन्छौँ नि, तब हामीले चाहिँ परमेश्वरलाई प्रेम देखाइरहेका हुन्छौँ। हाम्रो व्यवहारबाट चाहिँ परमेश्वरलाई साँच्चीकै प्रेम गर्दो रहेछ भन्ने त्यसमा चाहिँ देखिरहेको हुन्छ। आमेन। हजुरहरूको जीवनमा नै छ, प्रत्येकको जीवनमा छ, सबैजनाको जीवनमा छ। परमेश्वरलाई विश्वास गरेर है, परमेश्वरले चाहिँ हामी खातिर हाम्रो निम्ति चाहिँ गर्नुभएको कामहरूको लागि चाहिँ हामी हरेक दिन परमेश्वरलाई चाहिँ धन्यवाद दिनै पर्छ। हामी आफ्नै ज्ञान अनि बुद्धिमा, ओ म त एकदमै के भन्छ, म त एकदमै जान्ने छु, बुझ्ने छु, म आफै कसै परमेश्वरलाई किन धन्यवाद दिनु, परमेश्वरलाई किन उचाल्नु, म आफै एकदमै के भन्छ उच्च स्तरको मान्छे हो, म आफै धन्यवाद दिन्छु भनेर हामी त्यो घमण्ड चाहिँ नराखौँ। तर हाम्रो खातिर चाहिँ परमेश्वरले गर्नुभएको त्यो कामहरू, परमेश्वरले चाहिँ त्याग्नु भएको त्यो प्राण, कलवरी क्रुसको त्यो दुःखलाई सम्झेर हामी हरेक दिन परमेश्वरलाई चाहिँ धन्यवाद दिनै पर्छ। अनि दोस्रो कुरा 2 नम्बरमा चाहिँ परमेश्वरले जुन कुरा हाम्रो लागि दिनुहुन्छ नि त्यसमा हामी धन्यवादी चाहिँ हुनैपर्छ। आमेन। जुन कुरा चाहिँ हामीले यदि परमेश्वरलाई प्रेम देखाउने हो भने, परमेश्वरलाई चाहिँ हामीले प्रेम प्रकट गर्ने हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हाम्रो बिचमा जुन कुरा चाहिँ दिनुभएको छ नि त्यसमा चाहिँ धन्यवादी हुनैपर्छ। गनगन नगरेर तर धन्यवादीको हृदय भएर उहाँलाई हामी प्रेम देखाउन सक्दछौँ। उदाहरणको लागि हामी कुनै समय एकदमै खाँचो अनि अभावतामा हुन्छ, सबैजना हुन्छ है। कहिलेकाहीँ हाम्रो आर्थिक अभाव हुन्छ, कहिलेकाहीँ विभिन्न कुराको अभावहरू हुन आउँछ। तर त्यो अभाव हुँदै गर्दा पनि हामीलाई के भन्न सक्नु पर्यो, धन्यवादीको हृदय भएर परमेश्वर कहाँ चाहिँ जान सक्नुपर्छ। त्यो जब हामी खाँचोमा हुन्छौँ अनि जब अभावमा हुन्छौँ नि, त्यो समय मानिसले वास्ता नगर्ला है। त्यो समय चाहिँ एकदमै निराश हुँदाखेरि, अभावमा हुँदाखेरि अब के गर्ने कस्तो गर्ने भन्ने हुँदाखेरि चाहिँ मानिसले वास्ता नगर्ला, तर त्यो समय चाहिँ धन्यवादीको हृदय भएर परमेश्वर कहाँ जानुहोस्। परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ अथवा उहाँको हातले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ। आमेन। हामीले चाहिँ खाँचो हुँदा पनि धन्यवादीको हृदय हुनुपर्छ अनि प्रशस्तता हुँदा पनि त्यसमा चाहिँ के हुनु पर्यो, धन्यवादी चाहिँ हुनैपर्छ। खाँचो होस् या त अभाव होस् या त प्रशस्तता होस् अथवा हाम्रो जीवनमा स्वस्थता होस् अथवा रोग र बिमार होस्, तर पनि जस्तो सुकै अवस्थामा पनि हामी के गर्न सक्नुपर्छ, धन्यवादीको हृदय चाहिँ हुनै सक्नुपर्छ है। अहिलेको मानिसलाई हामी हेर्छौँ भने मानिसहरू कतिजना रूपको सुन्दरतामा चाहिँ के गर्छ, ए त्यो मान्छे कति कालो हो, त्यो त कति गोरो, अग्लो होचो भन्ने कुरा हामी मोटो पातलो सबै कुराहरूमा के हुन्छ, एकदमै कुराहरू गरिरहेको हुन्छ क्या। अनि त्यो समयमा चाहिँ हामीले चाहिँ के गर्न सक्नु पर्यो, परमेश्वरले चाहिँ जसरी हामीलाई बनाउनु भएको छ नि त्यसमै हामी सन्तुष्ट चाहिँ हुनैपर्छ के। परमेश्वरले चाहिँ हामीलाई यति धेरै कालो होला, तर परमेश्वरले रूपको सुन्दरता होइन, तर के हेर्नुहुन्छ, हाम्रो हृदयको सुन्दरता चाहिँ हेर्नुहुन्छ। आमेन। मोटो होला है, हामी जति नराम्रो होला, मान्छेले नपट्याउला, हामीलाई नराम्रो भन्ला, तर हाम्रो हृदय चाहिँ सफा हुन आवश्यकता छ।
आमेन। जब हामीले दाऊदलाई हेर्छौँ नि, दाऊद के थियो? एकदम भेडा गोठालो थियो। दाऊद चाहिँ एकदम भेडा गोठालोहरू कस्तो हुन्छ, कपडाहरू नि फोहोर हुन्छ होइन, सफा हुँदैन। भेडा गोठालोहरू त एकदमै फोहोर थियो होला, ननुहाएको थियो होला। तर पनि परमेश्वरले चाहिँ राजा अभिषेक चाहिँ दाऊदलाई नै चुन्नुभयो कि आफ्नो दाजुहरू चाहिँ ह्यान्डसम ह्यान्डसम थियो, कति राम्रोहरू थियो होला, तर दाऊदले चाहिँ परमेश्वरले हृदयको राजा चाहिँ दाऊदलाई हृदयको राजा भनेर पनि चिनिन्छ। त्यसै कारण दाऊदले चाहिँ के गरेको छ, परमेश्वरले त्यो भेडाको गोठालोबाट एउटा राजा चाहिँ अभिषेक गर्नुभएको छ। आमेन। आज परमेश्वरले पनि हामीलाई त्यस्तै बनाउन चाहनुहुन्छ। तर हामी चाहिँ के हुनु सक्नु पर्यो? हृदयको चाहिँ सुन्दरता चाहिँ हुन सक्नु पर्यो। रूपको सुन्दरता चाहिँ एकछिनमै हामी यति राम्रो हुन्छौँ, मेकअप सेकअप गरेर राम्रो होला, तर पनि केही समय त्यो सुन्दरता चाहिँ उडिजान्छ है, सुन्दरता हराइजान्छ, तर हाम्रो हृदयको सुन्दरता चाहिँ रहिरहन्छ। त्यसकारण हाम्रो हृदयको सुन्दरता हुन चाहिँ आवश्यकता छ है। जब हामी परमेश्वरलाई पनि हामीबाट प्रेम देखाउने हो भनेदेखि परमेश्वरले हामीलाई जुन कुरा दिनुहुन्छ आउन चाहिँ सक्छौँ। अनि कहिलेकाहीँ हामी आराधना गर्दै गर्दा चाहिँ, प्रशंसाहरू गर्दै गर्दा चाहिँ, उहाँसँग समय बिताउँदै गर्दा चाहिँ के गरिरहेका हुन्छौँ, परमेश्वरले हामी पछि अब परमेश्वरलाई आफूलाई सम्हाल्न चाहिँ पर्छ। कारण परमेश्वरको वचनले चाहिँ भन्छ कि शत्रुलाई पनि आफूलाई चाहिँ प्रेम गर भनेर है। हामीले चाहिँ शत्रुलाई पनि आफूले मन नपर्ने व्यक्ति होला, आफ्नो आफ्नो नजरमा नआओस् भन्ने व्यक्ति होला त्यो व्यक्ति है, त्योसँग बस्नै मन नलागेको व्यक्ति होला, तर पनि हामीले के गर्न सक्नु पर्यो? परमेश्वरको वचनले भने जस्तो प्रेम चाहिँ गर्न सक्नु पर्यो। आमेन। गाह्रो हुन्छ हामीलाई प्रेम गर्नलाई, शत्रुलाई पनि प्रेम गर्न गाह्रो हुन्छ, यो कुरा चाहिँ सजिलो छैन। तर पनि हामीलाई बिस्तारै बिस्तारै के गर्न सक्नु पर्यो? यो अनुसार चाहिँ चल्न सक्नु पर्यो। अनि भलाइको व्यवहार चाहिँ हामीले अरूलाई चाहिँ के गर्छ, भलाइ गर्नलाई अरूको के भन्छ, फलदायीको नहोस्, अरूलाई चाहिँ राम्रो नहोस् भन्ने हामी कतिचोटि त्यस्तो विचार आउँछ नि है। तर वचनले चाहिँ भलाइको व्यवहार गर, सबैजनासँग एकता र मेलमिलापमा रहने प्रयत्न चाहिँ गर भनेर वचनले भनेको छ है। हामीले चाहिँ हामीमा त्यस्तो कन्सेप्टहरू आउँछ कतिचोटि, मलाई मात्र एकदम समृद्धि होस्, मलाई मात्र सफलता होस्, मलाई मात्र प्रशस्ता होस्, मलाई मात्र स्वस्थता होस् भन्ने हामी कतिचोटि त्यो सोच आउँछ। तर त्यो सोचलाई चाहिँ हामी हटाउनै पर्छ। जस्तो अरू त्यस्तै आफू, अरूलाई पनि आफूलाई जस्तै सोच्नु चाहिँ आवश्यकता छ हामीलाई है। अरूलाई हामीले पनि, हामी अरूलाई चाहिँ राम्रो गर्छ भने आफूलाई नै राम्रो हुन्छ। यदि अरूलाई चाहिँ राम्रो गर्दैन, अरूलाई चाहिँ ए त्यो फल्ना त यस्तो हो नि हुन्थ्यो, त्यो फल्नाको जीवनमा यस्तो हो नि हुन्थ्यो, फलदायीको नभए नि हुन्थ्यो, उसले त झनै सधैँभरि निराश भए नि हुन्थ्यो, उसको घरमा चाहिँ जम्मा भए नि हुन्थ्यो, नराम्रो भएको भए नि हुन्थ्यो भने हामी सोच्छौँ नि। तर त्यस्तो सोच्नु चाहिँ जस्तो अरूलाई सोचेका हुन्छौँ त्यस्तै हाम्रो बिचमा आइरहेको हुन्छ। त्यसै कारण हामी त्यो कुराहरूलाई चाहिँ नसोचौँ, तर हामी सबैसँग के गरौँ, भलाइको राम्रो व्यवहार चाहिँ हामी गरौँ। आमेन। जब हामी त्यो अरूलाई भलाइ गर्छौँ, अरूलाई प्रेम गर्छौँ, अरूलाई पनि आफूलाई जस्तै प्रेम गर्न सिकिरहेका हुन्छौँ नि, त्यहीबाट थाहा हुन्छ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर है। अनि 6 नम्बरमा छ, हामी आफूलाई परमेश्वरमा पूर्ण रूपले समर्पित भएर। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है। हामी कतिचोटि विश्वास गरेको धेरै भइसक्यो, 20 वर्ष, 10 वर्ष, 5 वर्ष, कोही भर्खरै नयाँ हुनुहुन्छ। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि यहाँ चाहिँ आफूलाई पूर्ण रूपमा हामी परमेश्वरलाई कतिको समर्पित गर्न सकेका छौँ, अथवा परमेश्वरमा हामी कसरी कसरी हामीलाई समर्पण गर्न सकेका छौँ त। धेरै वर्ष भयो हामीले छोड्नुपर्ने कुराहरू छोड्न सकेका छैनौँ होला, हामीले त्याग्नुपर्ने कुराहरू त्याग्न सकिरहेका छैनौँ होला है। अनि यहाँ चाहिँ भन्छ कि जब हामीले चाहिँ पूर्ण रूपले परमेश्वरमा समर्पित भएका हुन्छौँ नि, तब त्यसैमा थाहा हुन्छ कि हामी परमेश्वरलाई चाहिँ के गर्छौँ, परमेश्वरलाई चाहिँ प्रेम देखाइरहेका हुन्छ, अथवा परमेश्वरलाई चाहिँ हामी प्रेम गर्न सक्छौँ। अनि यहाँ चाहिँ हामी कतिचोटि अरू व्यक्तिहरूसँग कुरा गर्दै गर्दा चाहिँ कस्तो हुन्छ भने, म चाहिँ विश्वासी हो नि भन्छ, तर के गरिरहेको हुन्छ, मजाले जाँड रक्सी खाइरहेको हुन्छ है। अनि म चाहिँ विश्वासी हो नि भन्छ, तर त्यही विश्वासी बिचमा एकदमै कुराहरू काटिरहेको हुन्छ। अनि त्यही म चाहिँ विश्वासी हो नि भन्छ, अनि नराम्रो कामहरू गर्न त्यो एकदमै प्रेरणा दिइरहेको हुन्छ। त्यस्तो मुखको विश्वासी होइन, तर हाम्रो काम र व्यवहारको अथवा परमेश्वरप्रतिको पूर्ण रूपले समर्पणताको विश्वासी चाहिँ हुन आवश्यकता छ। आमेन। हामी मुखको मात्र विश्वासी होइन, मुखले त हामी सबैजना धेरै छ विश्वासी, मुखले वचनले भन्छ नि अन्तिमको दिनमा चुनिएका बोलाएकाहरू धेरै छन्, तर चुनिएका चाहिँ थोरै छन् भनेर।
है। त्यो हामी धेरै छौँ, यहाँ पनि धेरै छौँ विश्वासीहरू, ठाउँ ठाउँमा धेरै छ बोलाइएकाहरू, तर अन्तिममा चुनिएकाहरू कति हुन्छ त्यो त परमेश्वरलाई मात्र थाहा छ। त्यसै कारण अहिले पनि हामी हेर्ने भने मुखको विश्वासीहरू धेरै छ, तर आत्मिक वृद्धि, आत्मिक विश्वासी चाहिँ कम नै हुन्छ है। त्यसै कारण हामीले चाहिँ यहाँ भने जस्तो पूर्ण रूपले समर्पित चाहिँ भयो भने चाहिँ, जब हामी पूर्ण रूपले समर्पित हुन सक्यो भने हामी यसैमा परमेश्वरलाई प्रेम देखाउन चाहिँ सक्छौँ। आमेन। हामीले छवटा कुरा हेरेका छौँ, परमेश्वरलाई हामी कसरी प्रेम देखाउन सक्छौँ त भन्ने विषयमा हामी छवटा कुरा हेरेका छौँ। एउटा न एउटा चाहिँ हजुरहरूले बुझ्नुभयो होला भन्ने आशा राख्दछु। अनि बिस्तारै बिस्तारै व्यवहारमा पनि लागू गर्नुहोस्। आजको वचनले यही भन्छ, मुखले मात्र विश्वासी हो भन्नु होइन कि, तर हाम्रो व्यवहारमा पनि, हाम्रो जिउने तरिकाबाट, हाम्रो हरेक कुराबाट चाहिँ के हो, विश्वासी हो, साँच्चीकै विश्वासी रहेछ, परमेश्वरले चिनेको व्यक्ति रहेछ भन्ने चाहिँ हामीहरूले चाहिँ हुन सक्नु चाहिँ पर्दछ। आमेन। हुन्छ, यतिखेरसम्म हजुरहरूले सुन्नुभयो, धन्यवाद। अनि आजको वचनले भने जस्तो बिस्तारै व्यवहारमा पनि लागू गर्ने प्रयास चाहिँ गर्नुहोस्। कारण हामीहरू विश्वासीहरू, परमेश्वरले पाएका व्यक्तिहरू अरूसँग कुरा गर्दै गर्दा अरूसँग हामी व्यवहार कसरी गरिरहेका हुन्छ, अरूलाई निहालिरहेको हुन्छ, अरूलाई चेक गरिरहेको हुन्छ कि यो विश्वासी चाहिँ कस्तो रहेछ, यो विश्वासी चाहिँ हुँ भन्छ तर कस्तो खालको विश्वास रहेछ भनेर उनीहरूले सोचिरहेको हुन्छ, चेक गरिरहेको हुन्छ है। त्यसकारण हामी चाहिँ विश्वासी हो भन्दैमा अरूसँग एकदमै टक्कर लिने चाहिँ नगरौँ, तर विश्वासी हौ तर मुखको मात्र विश्वासी नभएर हामी चाहिँ आत्मिक वृद्धि अथवा हाम्रो जीवनहरू, हाम्रो व्यवहारहरू, हाम्रो चालचलनहरू कसरी चाहिँ कस्तो तरिकाले हामी जिरहेका छौँ त्यो पनि एकदमै याद चाहिँ गर्नुपर्छ। हुन्छ, यो समयमा आदरणीय पास्टर बुवालाई दिन्छु।